क्यानले राष्ट्रिय टिमका कप्तान रोहित पौडेल, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, करण केसी, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र कुशल मल्ललाई एनपिएलको मार्की खेलाडीको रूपमा घोषणा गर्दै सार्वजनिक गरेको थियो। लकी ड्रबाट पोखराको मार्की खेलाडी कुशल भुर्तेल, काठमाडौँको करण केसी, जनकपुरको आसिफ शेख, लुम्बिनीको रोहित पौडेल, चितवनको कुशल मल्ल, सुदूरपश्चिमको दिपेन्द्र सिंह ऐरी, विराटनगरको सन्दीप लामिछाने र कर्णालीको सोमपाल कामी बनेका छन्। शनिबार आयोजित पत्रकार सम्मेलनमा क्यानका सचिव पारस खड्काले मार्की खेलाडीले हरेकको 20 लाख रुपैयाँ तोकिएको छ, अर्थात् मार्की खेलाडीको पारिश्रमिक 20 लाख हुने उनले जानकारी दिएका छन्। एउटा मार्की खेलाडीले 3 वर्षसम्म खेल्नुपर्ने हुन्छ। मार्की खेलाडीलाई राख्न पाउने र रिलिज गर्ने अधिकार फ्रेन्चाइज टिमको हुनेछ र यसका लागि उसले क्यानसँग समन्वय गर्नुपर्ने हुन्छ भनेर पारस खड्काले बताएका छन्। तर यस कुराको भने क्रिकेट प्रेमी दर्शकहरूले पनि आलोचना गरेका छन्। निकै नै कम पारिश्रमिक भएको मार्की खेलाडीहरूको तथा लक्की ड्र मार्फत मार्की खेलाडी छनौट गर्नु गलत भएको तथा एउटा मार्की खेलाडीले एउटै क्लबबाट 3 वर्षसम्म खेल्नुपर्ने गलत भएको धारणा राखेका छन्। यसमा तपाईँको प्रतिक्रिया के छ? तपाईँको धारणा पनि कमेन्ट मार्फत राख्न सक्नुहुनेछ।